मृत्युदण्ड पाइसकेको शेख हसिनाको स्वदेश फिर्ती, यो त नेपाल जस्तै जस्तै आन्दोलन त्यहाँ पनि भएको थियो, के हुन्छ त्यहाँ, परिणाम के निस्केला?
अब यस्तो हुन्छ तपाईँको यो राजनीतिमा साम दाम दण्ड भेद भन्छौँ हामी, चारवटा विष्णुगुप्तले थ्योराइज गरेको सिद्धान्त। त्यसमा दण्डको सबभन्दा उच्च रूप भनेको मृत्युदण्ड। सद्दाम हुसेनले पनि मृत्युदण्ड पाए, त्यस्तो मृत्युदण्ड पाउँछन्। दण्डको सबभन्दा राजनीतिमा प्रयोग हुने भनेको मृत्युदण्ड हो। शेख हसिनामाथि पनि मृत्युदण्डको घोषणा भए। तर यस्ता किसिमको राजनीतिको सामदाम दण्डभेद जुन नीति छ त्यो शक्ति सङ्घर्षमा प्रयोग गर्ने औजारहरू, त्यसमा न्याय र अन्याय भन्ने कुरो हुँदैन। त्यसलाई न्याय र अन्यायको रूपमा विश्लेषण गर्ने, व्याख्या गर्ने एउटा विधि चाहिँ निर्माण गर्छ। न्याय वा अन्यायको तराजुमा जोखेर न्याय गरेको वा अन्यायको भएको भन्ने दुईटा भाष्यभित्र चाहिँ यो खेल चाहिँ भइराखेको हुन्छ। तर यो न्याय र अन्यायसँग जोडेको भन्दा पनि शक्ति सङ्घर्षसँग जोडेको हुन्छ। अनि शक्ति सङ्घर्ष भनेको चाहिँ जहिले पनि यो सम्भ्रान्तहरूको बिचको खेल हो। एलिट गेम भन्छ नि, the game of elites. अनि अब बङ्गलादेशमा पोस्ट जेनजी मुभमेन्ट, बङ्गलादेशको जुन त्यहाँ त जेनजी मुभमेन्ट जस्तै युवाहरूको विद्यार्थीहरूको आन्दोलन भयो। पोस्ट स्टुडेन्ट मुभमेन्ट पछि बङ्गलादेशलाई पनि एउटा caretaker government, transition government professor Mohammad युनुसको नेतृत्वमा बनायो। युनुसले त्योभन्दा अगाडि शक्ति सङ्घर्षमा शेख हसिनालाई विस्थापित जे कारणले गर्नु परेको थियो, जुन शक्तिले शेख हसिनालाई विस्थापित गरेको थियो, त्यो शक्तिको प्लेबुक अन्तर्गत नै मोहम्मद युनुसका आफ्नो गतिविधिहरू अगाडि बढे। उनका निर्णयहरू, उनले बोल्ने राजनीतिक पोजिसनहरू, रेटोरिकहरू, राजनीतिक लफाजी भाषणहरू पनि त्यसरी नै थियो। मूलत त्यो इन्डियालाई टार्गेट गरेर बोलिरहेको थियो। तर बङ्गलादेशमा एउटा यो ग्लोबल पावर एलिट र डोमेस्टिक पावर एलिटहरूले त्यहाँको समस्या, त्यहाँको डोमेस्टिक पावर कन्टेस्टेसनलाई त्यो एन्टी इन्डिया जस्तो गरेर, एन्टी इन्डिया फ्लेभरमा रङ लगाएर त्यहाँ जुन कामहरू भइरहेको थियो, त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ राजनीतिको सेटलमेन्ट गर्दाखेरि नेपालको भन्दा फरक ढङ्गले सेटल भयो। कसरी फरक भन्नु होला भने त्यहाँ 6 महिनाभित्रमा निर्वाचन गर्ने भन्ने जुन म्यान्डेट दिएको थियो त्यो 6 महिनाभित्रमा निर्वाचन गरेन, अथवा त्यहाँ पुरानै शक्तिलाई शासन सत्ता सञ्चालनमा ल्याउने, गभर्मेन्टमा ल्याउने एउटा अघोषित सम्झौता भयो विश्वको शक्तिहरूसँग, भारतसँग र चीनसँग पनि।
खालिदा जिया
खालिदा जियालाई, उसकै पार्टीलाई, ऊ पनि पुरानो शक्ति हो, उसैलाई नै राजकाजको जिम्मेवारी दिने उस भनेर त्यो हिसाबले त्यहाँ एउटा सहमति बन्यो। विश्व शक्तिको सम्भ्रान्तहरू, विश्व शक्ति सम्भ्रान्तसँग र डोमेस्टिक पावर एलिटहरूसँग पनि बिचमा त्यो किसिमको अघोषित सम्झौता भयो। र त्यो भएपछि चुनावलाई लम्ब्याइदिइसकेपछि त्यहाँको ऱ्याडिकल फोर्स जुन थियो, Islamic anti Indian Islamic force, Bharat विरोधी नारा लगाइराखेको ऱ्याडिकल इस्लामिक फोर्स र ऱ्याडिकल स्टुडेन्ट्सहरू, तिनीहरूले चुनावमा पराजय भोग्नु पर्यो, किनभने त्यो चुनाव गर्ने अवधि लम्ब्याइदिइसकेपछि उनीहरूको त हैसियत त कमजोर भयो। नेपालमा शेरबहादुरजी र ओलीजीले यही कुरो गराउन चाहेको थिए। त्यो बेलासम्म शेरबहादुरजीले काठमाडौँ नेपाल छोडेको थिएन, देश छोडेको थिएन, हैन। त्यो विषयमा तत्कालीन प्रधानमन्त्रीसँग सुशीला कार्कीहरूसँग भित्र यहाँ एउटा त्यो कोसिस भइराखेको थियो। यहाँको डोमेस्टिक पावर एलिटले ठ्याक्कै बङ्गलादेश मोडलमा चुनाव परसार्ने, यदि एक वर्षसम्म चुनाव परसारेको वा 6 महिना मात्रै पनि चुनाव परसारेको अवस्थामा हो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन जेनजी मुभमेन्टको क्रेडिट जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो त्यो अवस्था बन्ने थिएन हेर्नुहोस्। तर यहाँ चाहिँ त्यो डोमेस्टिक पावर एलिटहरूको लागि त्यो कुरो सहज भएन, किन यस्तो बेलामा जुन ग्लोबल पावर एलिटहरू त्यो प्लानमा सहमत भएन भने डोमेस्टिक पावर एलिटले मात्रै त्यो निर्णय गराउन सक्दैन। त्यहाँनिर एउटा इन्ट्रेस्टिङ ट्रेजेक्टोरी हेर्नुपर्ने हुन्छ बङ्गलादेश र नेपालको बिचमा। यो गम्भीर विषय हो हेर्नुहोस्। बङ्गलादेशको विद्यार्थी आन्दोलन र जमाते इस्लामियाको पनि सहभागितामा जुन जमाते इस्लामिया भन्ने जुन रेडिकल इस्लामिक पार्टी थियो, जसलाई शेख हसिनाले ब्यान गरेको थियो, निषेध गरेको थियो, राजनीतिबाट निषेध गरेको थियो, त्यो पार्टी त्यसको पनि मुख्य सहभागितामा विद्यार्थीहरूको आन्दोलनमा भारत विरोधी आन्दोलनको फ्लेभरमा, रङ चाहिँ भारत विरोधी आन्दोलनको फ्लेभर दिएर अनि त्यहाँ चाहिँ तपाईँको सत्ता तख्त पलट गरेको थियो र स्वाभाविक रूपमा भारतले नै शेख हसिनालाई चाहिँ रेस्क्यु गरेर ल्याएको थियो। तर नेपालमा भएको जेनजी मुभमेन्ट चाहिँ एन्टी इन्डिया भन्दा पनि यो एन्टी चाइना थियो। चाइनासँग भएको विशेष गरेर ओलीजीले गएर जुन ग्लोबल सेक्युरिटी इनिसिएटिभ अन्तर्गत बेजिङमा भएको जुन परेड अवलोकन गरे, त्यसलाई हामी भूराजनीतिमा त्यसलाई जियोपोलिटिकल रिक्यालिब्रेसन भन्छौँ। भूराजनीतिमा पुनर्ढाँचाकरण गर्ने, नेपाल भूराजनीतिमा कहाँ रहने भन्ने कुरामा संरचना होइन, पुनर्संरचना भनेको पुरानै अवस्थामा केही संरचना परिवर्तन गर्ने कुरा हो, ढाँचै चेन्ज गर्ने।
पुनर्संरचना,
अब त्यो वासिङटन केन्द्रितबाट अब त्यो कहाँ जाने भयो, बेजिङ केन्द्रित हुने भयो नि त, होइन? बेजिङ केन्द्रित हुने जुन रिक्यालिब्रेट गर्न खोजेको थियो त्यसको विरुद्धमा चाहिँ यहाँ जेनजी मुभमेन्ट भयो। जेनजी मुभमेन्टको नाराहरू मागहरू जेसुकै होस्, तर शक्तिको हिसाबले त त्यसको विरुद्धमा भएको विद्रोह
त्यो स्वार्थको बढी प्रभाव देखियो।
बढी प्रभाव होइन, गराएकै त्यसको लागि हो नि त। नारा त अब अनेक हुन्छ नि त, नारा मुद्दा भनेको त समाजमा जहिले पनि जीवित रहन्छ नि त। समाज नारा मुद्दा बिना त कहिले रहँदैन नि। तर कुन नारा कुन मुद्दा के को लागि उठाएर चाहिँ गर्ने भन्ने कुरो हुन्छ नि त, होइन? त्यो त शक्ति सङ्घर्ष त त्यो त अन्डरनिथ हुन्छ नि, त्यो त भित्र हुन्छ नि त। शक्ति सङ्घर्ष त भित्री,
जुन सर्वसाधारण जो आन्दोलनमा गयो उनीहरूले भेउ पाउने कुरो भएन।
त्यो साधारणतया मान्छेहरूलाई जनताहरूलाई त्यो थाहा हुँदैन। शक्ति सङ्घर्ष त भित्र हुन्छ त, म त्यो त सम्भ्रान्तहरूको बिचमा हुन्छ, कि त त्यो जमिन मुनि जस्तो हुन्छ कि त्यो आकाशमा हुन्छ, त्यो शक्ति सङ्घर्ष देखिँदैन नि त।
अनि हिजोसम्म देश छोडेर भागेकी शेख हसिना एकाएक यस बेला स्वदेश फर्किने, त्यो पनि मृत्युदण्डको फैसला उनका विरुद्ध सुनाइएको अवस्थामा यसमा के त्यस्तो विशेष परिवर्तन आयो?
मृत्युदण्ड, उनको विरुद्धमा मृत्युदण्ड सुनाएको सरकार भनेको मोहम्मद युनुसको सरकार हो, अहिलेको सरकारले होइन।
तर अदालत त त्यही होला नि त, राज्य त त्यही हो नि, बङ्गलादेश त त्यही हो नि, अविच्छिन्न उत्तराधिकारी हो नि हरेक सरकार।
त्यो त सैद्धान्तिक कुरा हो। तपाईँले भनेको कुरा व्यवहारमा पनि त्यो कुरा पालन हुन्छ, नहुने होइन, व्यवहारमा पालनै नहुने कुरा होइन, तर मूलत त्यो त एक किसिमको सैद्धान्तिक विषय हो नि त। शक्तिले डिटर्मिन फ्याक्टर भनेको त पावर हुन्छ नि। जब त्यहाँ युवाहरूको जमाते इस्लामिया र तपाईँको युवाहरूले बनाएको पार्टी जब निर्वाचनमा असफल भए वा हारे, उनीहरू निर्वाचनमा पराजित भए र एउटा पुरानै पार्टी हैन, बेगम खालिदा जियाको बीएनपी बङ्गलादेश नेसनल पार्टी जब सत्तामा आए, त्यसपछि त त्यहाँ हामीले के बुझ्नुपर्छ भनेदेखि, के बुझ्नुपर्छ भने राजनीतिमा त्यो पावर एनालिसिसमा हामी के एनालिसिस गर्छौँ भने त्यहाँ तपाईँको ग्लोबल पावर एलिट र डोमेस्टिक पावर एलिटको बिचमा एउटा सहमति भयो भन्ने कुरा बुझ्नुपर्छ कि त्यो
फेरि खालिदा जिया तिनै व्यक्ति हुन् हिजो शेख हसिनाको सरकारका पालामा कि निर्वासित रहिन् कि जेल जानु पर्यो, अनि अहिले तिनैको शक्तिको समयमा शेख हसिनाको बङ्गलादेश फिर्ती चाहिँ फेरि सहज हुन्छ?
हुन्छ। त्यो पावरमा त्यो यो एलिटहरूको बिचमा शक्तिको
उसले पनि त प्रतिशोध साध्ने, त्यसै गरी जेल हाल्ने या अन्य कुनै उनलाई सिद्ध्याउनको लागि विभिन्न हत्कण्डाहरू अपनाउने हुँदो हो नि त।
त्यो परिस्थिति त्यस्तो छैन नि त। जस्तै
कुन परिस्थितिले यसरी सन्तुलनमा ल्याइदियो त?
त्यो किन देशको अस्तित्वमा सङ्कट आयो नि त, हैन? तपाईँको अब त्यहाँ महाशक्तिहरूको द्वन्द्वमा, महाशक्तिहरूको बिचको पावर शक्ति सङ्घर्षमा, शक्ति प्रतिस्पर्धामा आफू चाहिँ त्यो त्यहाँभित्र तपाईँको त्यो दलदलमा फस्दै जाँदाखेरि त अब हिजोको प्रतिशोध, हिजोको चाहिँ कुण्ठा वा प्रतिशोध साध्ने कुराले त मुलुकलाई हित गर्दैन। त्यही भएर त
हुन्छ, खालिदा जिया र शेख हसिनाको अहिले तपाईँले कुनै न कुनै प्रकारको समझदारी सहमतिको चाहिँ गन्ध पाउनुहुन्छ यसमा?
त्यो त बीएनपी पार्टी र अब यो शेख हसिनाको पार्टीको बिचमा अथवा बङ्गलादेशको पावर एलिटहरूको बिचमा, शक्ति सम्भ्रान्तहरूको बिचमा एउटा मिनिमम सहमति, कन्सेन्सस बन्यो, त्यो त देखिन्छ। उदाहरणको लागि
अब भारत त फेरि तिनै शेख हसिनालाई राखेर उसले पनि त्यहाँ आफ्नो बार्गेनिङ गरिरहेको थियो होला नि बङ्गलादेशको सरकारसँग, सेनासँग त्यहाँ।
भने त्यो भारत
अब त्यसले त गुमाउन चाहन्छ।
शेख
भारतले त हसिनालाई आफूसँगै राखेर सधैँभरि त्यसैमा टेकेर खेल्न चाहँदो हो नि।
हसिना फर्किने कुरामा भारतले नै नेगोसिएट गरेको हुनसक्छ नि त। जुन भारतले शेख हसिनालाई ज्यान बचायो, रेस्क्यु गरेर ज्यान बचायो, त्यही भारतले भित्री नेगोसिएसन, मोलतोल, भित्री सहमति गराएको होला। त्यो त बाहिर त आउँदैन नि यस्तो कुरा त।
अनि शेख हसिनालाई चाहिँ भारतमा आश्रय दियो त्यही भारतले, अनि नेपालका राजनीतिज्ञहरू चाहिँ भारत प्रवेश गर्यो भनेदेखि पक्रिनु भन्ने खालको भारतभित्र चाहिँ हरेक सुरक्षा निकायलाई सर्कुलर भएको रहेछ। यो चाहिँ के फरक आयो त्यो चाहिँ नेपालको जेनजी आन्दोलनको परिस्थितिबाट?
किनभने त्यो पावर, त्यसैमा त पावर म्याट्रिक्स भन्छ नि, शक्तिको व्यूह अध्ययन गर्नुपर्ने कारण त्यही हो नि। किनभने अब बङ्गलादेशको सवालमा पनि, शेख हसिनाको तख्त पलटको सवालमा पनि चिनिया फ्याक्टर नै एउटा कारण थियो।
निकटता, चीन निकटता।
चिनिया फ्याक्टर भनौँ न, चिनिया फ्याक्टर एउटा पावरको चिनिया फ्याक्टर एउटा कारण थियो। तर त्यो एउटा कारण थियो, त्यति प्रभावी कारण होइन, मूल प्रभावी कारण होइन। र दोस्रो, नेपालमा पनि तख्त पलट, सत्ता पलट वा तख्त पलट, रेजिम चेन्जमा चाहिँ चीन फ्याक्टर नै यहाँ प्रमुख कारण थियो। तर नेपालमा, नेपाल देशको हिसाबले यहाँको पावर एलिटहरू, शक्तिका सम्भ्रान्तहरू अनुशासित छैनन्। यिनीहरू देशभक्ति यिनीहरूमा छैन, यिनीहरूमा देशप्रेम छैन, बढी आफ्ना स्वार्थमा विभाजित हुने र आफ्नो स्वार्थअनुसार काम गर्ने हुने भएको हुनाले नेपालका सम्भ्रान्तहरूलाई, पावर एलिटहरूलाई त्यति थ्रेट पनि डोमेस्टिकली क्रिएट भएन। किनभने यहाँ पनि उनीहरूलाई भारतमै पोलिटिकल एसाइलम वा राजनीतिक शरण लिनुपर्ने अवस्था पनि डोमेस्टिकली लिइरहनुपर्ने अवस्था भएन। किनभने नेपाल आर्मी त्यो बेलाको परिस्थितिलाई नेपाल आर्मीले जसरी ह्यान्डलिङ गरिरहेको थियो, ह्यान्डलरको रूपमा आर्मी थियो, आर्मी मार्फत नै उनीहरूको जीवनको रक्षा गरेको थिए। भनेपछि त जीवन रक्षा न पहिलो प्राथमिकता हो, राजनीतिमा त जीवन रक्षा न पहिलो प्राथमिकता हो। त्यो जीवन रक्षा गर्ने कुरामा त, उनीहरूको जीवन रक्षा गर्ने कुरामा त फेरि सबै शक्तिहरूको बिचमा एउटा न्यूनतम सहमति त बन्यो हैन। मृत्युदण्ड वा हत्यासम्मको दण्ड म नजाने, शेरबहादुरलाई त कुटपिट त गरे हैन मपद्वारा, तर पछि अन्तिममा अनेक तरिकाले जीवन रक्षा त गरे, सेनाले नै गरे। त्यो किसिमको यो सबै कुराहरू चाहिँ शक्तिद्वारा डिटर्मिन हुन्छ। यो अकस्मात घट्ने घटनाहरू जस्तो हुँदैन। यो हामीले कुनै पनि तपाईँको काठमाडौँको भक्तपुरको बिस्केट जात्रामा भएका झैझगडा जस्तो हो वा कुनै ठाउँमा पशुपतिमा तपाईँको के अरे सतबीज छर्ने जात्रामा भएको झैझगडा जस्तो हो वा बौद्धमा तपाईँको चैत पूर्णिमामा भएको युवाहरूको बिचको झैझगडा जस्तो हुँदैन। यो यस्तो पावरको झगडा चाहिँ त्यसको कहाँ गएर रोकिने, कतिसम्म गर्ने, त्यो पहिल्यै त्यसको मिटर चाहिँ फिक्स हुन्छ कि त्यो सिनेमाको सुटिङ जस्तै हुन्छ यो।
यो
यतिसम्म गर्ने सिनेमाको सुटिङमा हुन्छ नि, फिक्स हुन्छ नि सबै कुरा होइन, त्यहाँ पनि एक्सन गर्दाखेरि फिक्स हुन्छ नि। यहाँ चाहिँ एक्सन रियल हुन्छ, त्यहाँ चाहिँ एक्सन चाहिँ नक्कली हुन्छ सिनेमामा। तर जसरी सिनेमामा त्यो स्क्रिप्ट लेखेर गरेको हुन्छ, यहाँ पनि कम्प्लिटली स्क्रिप्टेड हुन्छ। त्यो सिनेमा फिल्म मुभीमा पनि के अरे राजनीतिमा पनि अलमोस्ट त्यो तपाईँको स्क्रिप्टेड जस्तो हुन्छ। र त्यो राजनीतिमा त्यो स्क्रिप्ट अनुसारले त्यो एक्जिक्युट गर्ने जुन अथोरिटी हुन्छ नि, जस्तै प्रहरी वा इन्टेलिजेन्स, गुप्तचर विभाग, प्रहरी, सेना, जसले त्यहाँ काम गर्छ त्यसको अफिसरहरू, उनीहरूले त्यो तोकिएको भन्दा गऱ्यो भने उनीहरू नै दण्डित हुन्छ। त्यस्तोसम्मको तपाईँको के अरे एकदम कन्ट्रोल स्क्रिप्ट हुन्छ क्या त्यो राजनीतिमा।
त्यस भए शेख हसिना त्यत्रो मृत्युदण्ड सुनाइएकी व्यक्ति स्वदेश फर्किने र उनीहरू चाहिँ राष्ट्रिय शक्तिहरू बिचको यो सङ्कटका समय एक तहको समझदारीको उपज भनेर जो यहाँले भन्नुभयो, शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री उनी विरुद्ध सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू जारी रहिरहँदाखेरि उनकी श्रीमती पूर्व परराष्ट्र मन्त्री आर्जु राणा विरुद्ध अर्को भ्रष्टाचारको मुद्दा पनि अगाडि बढेको र त्यस विरुद्ध बयान लिनुपर्ने भन्ने कुरा पनि आइरहेको जो सन्दर्भ छ, तर उनी चाहिँ भागेरै चाहिँ मुक्त हुन खोजेको जस्तो यो परिस्थिति देखियो, किन यसमा अन्तर आयो?
अब नेपालमा पनि बङ्गलादेशमा जस्तो एउटा मिनिमम कन्सेन्सस, न्यूनतम सहमति पावर एलिटहरूको बिचमा, यो जनतासँग जोडेको हुँदैन है, शक्तिको खेलाडीहरूको बिचमा न्यूनतम सहमति बन्यो भने शेरबहादुरजी फर्केर आइहाल्छ नि।
त्यो भनेको कस्तो, उनका मुद्दा फिर्ता लिइदिने, उनलाई भ्रष्टाचारबाट मुक्ति दिने।
अब त्यो भ्रष्टाचारको मुद्दाहरू लाग्छ, त्यसमा तपाईँको एक दिन वा साङ्केतिक अरेस्ट हुन्छ हैन, साङ्केतिक पक्राउ हुन्छ, त्यसपछि अदालतले तुरुन्तै त्यसलाई फेरि तपाईँको बेलमा छुटाउँछ वा आदि इत्यादि। यो सबै चाहिँ त्यो स्क्रिप्ट कसरी लेखिन्छ हैन, केही भएन भनेदेखि हस्पिटलमा बस्छ, छ नि त स्क्रिप्ट त छ त नि हैन, केही भएन भने बिरामी भएर हस्पिटलमा बसिन्छ। यो सबै स्क्रिप्टभित्रको कुरा हो कि यो फेरि खालि नेपालमा मात्रै होइन कि यो विश्वव्यापी है सर। फेरि यो तपाईँले यो नठान्नु कि नेपाल मात्रै यस्तो हुने खराब देश हो, पावर भनेको विश्वव्यापी यसरी नै फङ्सन हुन्छ।
सर, यो अहिले पछिल्लो समय बालेन्द्र सरकारलाई अन्य सरकारभन्दा अलिकति चुस्त दुरुस्त, अलि तीव्र गतिको सरकार, अलि बढी गुणस्तरीय सेवा प्रवाहमा समर्पित सरकार भन्ने एउटा समर्थकहरूको चाहिँ भनाइ छ भनेदेखि अर्का थरीले यो बेलगाम घोडा हो, यसले के गर्छ उसैलाई थाहा हुँदैन, विधि व्यवस्था सबै भङ्ग गरौँ भन्ने पनि आलोचना छ। यद्यपि नेपाली जनतामा एउटा आशा छ, तपसिला कुरा समयले आशा हो कि निराशा प्रमाणित गर्ने नै छ। तथापि एउटा सुशासनको नारा अन्तर्गत भनौँ या भ्रष्टाचारलाई न्यूनीकरण गर्ने अभियान अन्तर्गत पासपोर्ट प्रकरणमा जर्मनका जो दुईटा कम्पनीहरू जोडिए त्यस विरुद्धको छानबिन, अनुसन्धान र भ्रष्टाचारका मुद्दा प्रक्रिया लगायतका समाचार का विषयलाई लिएर जर्मन सरकारको असन्तुष्टि र जर्मन राजदूत विरुद्ध नेपाल सरकारले अभद्र व्यवहार गर्यो या प्रधानमन्त्रीका सल्लाहकारले भन्ने कुरा पनि आएको छ। यसलाई चाहिँ कसरी लिने, के होला यसको निम्टारा,
त्यो पनि स्क्रिप्टभित्रकै कुरा हो।
कसरी के?
बालेन्द्र सरकारलाई लेखिदिएको स्क्रिप्टभित्रबाट गरेको काम हो त्यो।
किनभने अहिले डोनाल्ड ट्रम्प प्रशासनले वासिङटन डिसीमा रहेको डोनाल्ड ट्रम्प प्रशासन जो विश्व शक्तिको प्रशासन पनि हो एक हिसाबले, हैन, विश्वको महाशक्ति हो, उनको पछिल्लो डोनाल्ड ट्रम्पको पछिल्लो दोस्रो कार्यकालमा उनले जति पनि पोलिसी विश्वव्यापी जुन किसिमको पोलिसी अगाडि बढाइरहेछ त्यसलाई कडा आलोचना गर्ने दुईटा देश हो, एउटा क्यानाडा, अर्को जर्मनी। फ्रान्सको ठ्याक्कै परिस्थिति फरक छ, इटलीको ठ्याक्कै अलिकति फरक छ, तर युरोपको पावरफुल कन्ट्रीको हिसाबले जर्मन अथवा पुटिनलाई, भ्लादिमिर पुटिनको रसियालाई सफ्ट कर्नरबाट हेर्ने डोनाल्ड ट्रम्पको पोलिसीको सबैभन्दा ठुलो कडा आलोचक कोही हो भने जर्मनी हो। र जर्मनी मात्रै एउटा युरोपको एउटा यस्तो देश हो जसले अमेरिकाको विकल्पमा मार्केट इकोनोमीमा, मार्केटको बजारको सवालमा, सेक्युरिटीको सवालमा होइन, मिलिटरी सेक्युरिटीको सवालमा होइन, त्यसमा पनि उनीहरूको बिचमा केही तपाईँको केही चिरा, केही द्वन्द्व भयो। मुख्यतः इकोनोमिक मार्केटको सवालमा अमेरिकाको विकल्पमा चाइनालाई खुल्लाम खुल्ला छानेको हो। यो अहिलेकै जर्मनको वर्तमान चान्सलरले नै त्यो पोलिसी लिएको हो। त्यसको त्यो बापत जर्मनसँग जोडिएको विषयहरूमा, जर्मनीसँग जोडिएको विषयहरूमा अमेरिकाको गठबन्धन मुलुकहरू र अमेरिकाको प्रोक्सी रहेका मुलुकहरू, अमेरिकाको भेसल स्टेटहरू, अमेरिकाको लागि काम गर्ने मुलुकहरू र अमेरिकाको गठबन्धन मुलुकहरूमा जर्मनसँग जोडेको विषयलाई लिएर विभिन्न खालको तपाईँको समस्याहरू खडा गर्छ। नेपाल आज एउटा अमेरिकाको भेसल स्टेट जस्तो अवस्थामा रहेको हुनाले जर्मनीसँग जोडिएको विषयमा नेपालमा बालेन्द्र शाहले त्यही काम गर्छ जुन काम अमेरिकाले गरोस् भन्ने चाहन्छ अथवा गरोस् भनेर भनेको हुन्छ। यो भुरा
भनेपछि यत्रो शक्तिशाली त्यो हिटलरको देशसँग नेपालको चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह जो व्यवहारिक रूपमा पनि आलो काँचो जो सिमानाका क्षेत्रमा उनको अभिव्यक्ति होस् या संसदीय अभ्यासमा उनका प्रस्तुति तमाम कुराले जो आलोचकहरूलाई प्रश्न गर्ने ठाउँ देखाएको थियो, तथापि जर्मनसँग उनको यो पछिल्लो घटनाक्रम भनेको अमेरिकी प्रोक्सी पावरको यो उपज हो।
अमेरिकाको भेसल स्टेटको रूपमा अहिलेको बालेन शाहले नेपाललाई परिचालन गरिरहेछ एज अ भेसल स्टेटको रूपमा। त्यो भएको हुनाले
भनेपछि बालेन्द्र शाहको राष्ट्रपति रामचन्द्र पौडेल होइन, अहिले अमेरिकी राजदूत हुन् त्यो भन्न सकिन्छ त्यसो भए?
डिफ्याक्टो रूपमा हो। डिफ्याक्टो भनेको वास्तविक रूपमा हो, तर कानुनी रूपमा विधान संविधानको रूपमा हेर्दा रामचन्द्र पौडेलै हो। त्यही भएर रामचन्द्र पौडेलको त भाषण पनि उसले संसदमा सबै सुन्दैन नि। रामचन्द्र पौडेललाई त ऊ राजीनामा दिनलाई दबाब दिइरहेछ भन्ने कुरा आइरहेछ अहिले। अब जसरी सुशीला कार्कीहरूलाई प्रयोग गरे, डम्प गरे होइन, त्यसपछि तपाईँको के अरे हाम्रो पहिलाको गृहमन्त्री सुशीला कार्कीको गृहमन्त्री ओमप्रकाश अर्याल उनलाई प्रयोग गरे, कुलमान घिसिङलाई प्रयोग गरे होइन, उनीहरूले प्रयोग गरेको पात्रमा अहिले फेरि पुनः त्यसलाई यो पल्ट पनि यो क्याबिनेटमा पनि सँगै ल्याएको त महावीर पुन मात्रै त हो नि।
ओम प्रकाश अर्याल। महावीर पनि त्यही एउटै उसका हुन्, डालोका उपज हुन्।
अब उनीहरू त पावर प्लेयर होइन बिचरा होइन, उनीहरू त पावर प्लेयर चाहिँ होइन, तर काहीँ न काहीँ पावरको सेन्स चाहिँ उनीहरूले हुन्छ, शक्तिको सेन्स चाहिँ हुन्छ। त्यो सेन्स मिलाएर सेन्सको आधारमा उनीहरूले आफूलाई रिदम मिलाउँछ, त्यो पावरसँग रिदम मिलाउँदाखेरि मन्त्री हुन्छ, मन्त्री बन्न पाइरहन्छ।
अनि यसको
त्यो रिदम चाहिँ कहाँ मिलाउँछ भने जनतासँग मिलाउनुपर्छ रिदम चाहिँ। फेरि
अनि आलोचकहरूले किन यो शक्तिको स्रोत भनेको बारबरा फाउन्डेसन भनेर जोडेका?
बारबारा फाउन्डेसन भनेको त त्यो एउटा संस्था हो नि।
यो शक्तिको स्रोत र कुनै त्यसको सम्बन्ध छ त यो शक्तिमा बारबरा फाउन्डेसनको?
त्यो बारबारा फाउन्डेसनको प्रारम्भिक रूपमा बारबारा फाउन्डेसनले अहिलेको जुन शक्ति राज्य व्यवस्था सञ्चालकहरूको शासन सत्ता र व्यवस्था सञ्चालकहरू भएर जो साथीहरू यहाँ आएको छ तिनीहरूलाई जनताको एउटा आकाङ्क्षा हुन्छ। जनता जहिले पनि आफ्नो राज्यप्रति, आफ्नो व्यवस्थाप्रति जनताले जहिले पनि एउटा आशा र आकाङ्क्षा जहिले पनि राखेर हुन्छ। त्यो आशा र आकाङ्क्षा जनताको पुरा नहुने, राज्य व्यवस्थाले जहिले पनि पुरा गर्न नसक्ने भएको हुनाले जनता चाहिँ त्यो राज्य व्यवस्था विरुद्ध विकल्प खोजी जहिले पनि गरिराखेको हुन्छ। यो फेरि नेचुरल फेनोमेनन, यो प्राकृतिक कुरा हो, यो सोसल साइकोलोजीको एउटा वास्तविक यथार्थ हो यो। त्यही भएर सन्तुलन मिलाउन सकेन भने कुनै पनि बेला त्यो समर्थक जनता तपाईँको विरोधमा चाहिँ के हुन्छ, उल्टेर आउँछ, उल्टिन्छ। त्यही भएर बारबारा फाउन्डेसन लगायत अनेक नामधारी एनजिओ आइएनजिओहरू हुन्छन्, अनेक नामधारी तपाईँको संस्थाहरू सङ्गठनहरू हुन्छन्, अनेक नामधारी व्यक्तिहरू हुन्छन्, फेमस तपाईँको समाजमा प्रभाव पार्ने सोसल इन्फ्लुएन्सरहरू हुन्छ, पत्रकारहरू हुन्छन्। ती सबै पब्लिक ओपिनियन निर्माणमा तपाईँको पब्लिक ओपिनियन मेकर्सहरू, पब्लिक ओपिनियन क्रिएट गर्न सक्ने क्षमता भएका मानिसहरूलाई प्रत्यक्ष वा परोक्ष रूपमा सत्ताले जहिले पनि आफ्नो पक्षमा वा विरोधीले आफ्नो पक्षमा प्रयोग गरिराखेको हुन्छ।
बारबरा फाउन्डेसन
अब यो विषयमा म एकदम स्पष्टको साथ भन्छु, जुन वार्ता म यहाँ अहिले गरिरहेको छु यहाँहरूसँग, यो वार्तामा म जसरी म अभिव्यक्त भइरहेको छु त्यो अभिव्यक्ति पनि यो सरकारको विरुद्धमा छ नि, छैन त? प्रष्टै छ नि त। म त एकदम प्रष्टै भन्छु। भनेपछि यो सरकारको कमजोरी वा यो सरकारलाई आलोचना गरेर मैले जुन मेरो अभिव्यक्ति भइराख्दाखेरि कतै न कतै यो सरकारलाई विस्थापन गर्न चाहने शक्ति लुकेर बसेको छ भने उसलाई त अप्रत्यक्ष रूपमा सहयोग भयो नि। जब कि मसँग मेरो उसँग कुनै लेनदेनै हुँदैन, भेटघाटै हुँदैन, होइन? नभएकै अवस्थामा पनि मेरो चेतनाले, मेरो विवेकले देखेको सत्य भनेर बोलिरहेको कुराले पनि राजनीतिक रूपमा कसैले सहयोग पुर्याइरहेको हुन्छ नि। यसैले भन्छ हामी इन्ट्याङ्गलमेन्ट भन्छ नि। अहिले त भौतिक वस्तुहरू, भौतिक संसारमा पनि यस्तो किसिमको इन्ट्याङ्गलमेन्ट भइराखेको हुन्छ भन्छ कि। अब यो त एकदम सूक्ष्म रूपमा अध्ययन गर्नुपर्ने विषय हो नि। त्यसैले गर्दा बारबारा फाउन्डेसन लगायत अनेक सङ्घ संस्थाहरूले त्यो समाजको त्यो आकाङ्क्षासँग कहिले कहिले आशाको रिदम मिलाउँछ, कहिले विद्रोहको आक्रोशको रिदम मिलाउँछ। योभन्दा अगाडि ओलीजीहरू सत्तामा हुँदाखेरि
होइन, अमेरिका प्रवेश बारबरा मार्फतै भयो यो सरकारमा, या बारबरा भनेको अमेरिकी चाहिँ शक्तिकै एउटा अखडा हो भन्ने खालको भाषासँग कहीँ कतै सत्यता मिल्छ? त्यो फेरि त्यही बारबरा जिउँदो हुँदाखेरि ज्ञानेन्द्र शाहकी काकी, फेरि तिनै ज्ञानेन्द्र शाहका समर्थकहरूले पनि त्यही कुरा भन्छन्। यसमा के
त्यो त हुन्छ नि, हुन्छ नि। अस्ति एउटा भनाइ मैले सुनिरहेको थियो र पढेको एउटा इतिहासको एउटा सत्य, यो शक्तिको खेलाडीहरूको शक्तिको खेलमा कुन खेलाडीले कुन बेला कुन कर्नरबाट गोल बल हानेर कसरी गोल गर्छ भन्ने कुरो पूर्व निर्धारित हुँदैन।
अब सर हामी
अब त्यहाँ खेलको एउटा नियम चाहिँ हुन्छ, खेलको एउटा नियम र खेलको एउटा बेसिक खेलको चाहिँ एउटा चाहिँ खेलको एउटा आयोजना चाहिँ हुन्छ, तर गोल कुन हिसाबले हुन्छ भन्ने कुरामा चाहिँ त्यो पूर्व निर्धारित गर्न सक्दैन। त्यसैले गर्दाखेरि बारबारा एडम, उहाँको नाम बारबारा एडम भन्ने हो क्यारे, उहाँ पहिला जनास्थामा निरन्तर आर्टिकल लेख्नुहुन्थ्यो, हामीले पढ्ने गर्थ्यौँ। बारबारा एडम जो हो उनका पनि नेपालको राजकाज राज परिवारसँग सम्बन्ध जोड्नुको पछाडि केही न केही त खेल छ नि त उनको। अब उनले
हुन्छ विवाह गर्नुको पछाडि अब केटालाई एउटा स्वार्थ होला, केटीलाई अर्को स्वार्थ होला, या दुइटैको स्वार्थ पनि हुन सक्ला।
त्यो स्तरमा, किन दरबार भनेको जहिले पनि शक्तिको पुञ्ज हो, केन्द्र हो। त्यहाँ तपाईँको जोडिन जाने एउटा साधारण सिपाहीदेखि एउटा साधारण तपाईँको सेवकसम्म पनि त्यो शक्तिको केन्द्रको सेन्सिटिभिटी, संवेदनशीलतालाई ध्यानमा राखेर सेलेक्ट गरेको हुन्छ। भनेपछि दरबारमा सम्बन्धी जोडेको हुन्छ नि, सम्बन्धी विवाह गरेर आउने, विवाह गरेर पठाउने, यो सबै कुरा त त्यो शक्तिको संवेदनशीलतालाई नहेरिकन त गरेकै हुँदैन। त्यहाँ तपाईँको त्यहाँ राख्ने सम्बन्धहरू
अनि के हिमालय उनको श्रीमानको नाम बारबराको सम्भवतः हिमालय नै होला।
मलाई एक्ज्याक्टली थाहा भएन त्यो।
उनले चाहिँ किन विवाह गरे होला नि त?
त्यही त
या विवाह प्रेम या उनीसँगको अवैधै सम्बन्ध,
त्यो सबै कुरा त
नेपालमा आएर बिना भिसा नै राख्न सक्ने तागत अरूसँग कोसँग हुन्छ?
त्यो त्यस्तो हुन्छ पावरमा, पोलिटिक्समा यो चल्छ। यो पोलिटिक्सको पावरको सेन्टरमा आउने कोही मान्छे सम्बन्धी भएर आउने वा सम्बन्धी भएर जाने, मैले अघि नै भने नि त्यहाँ एउटा साधारण सेवक सेविकादेखि एउटा सानो सिपाहीसम्म पनि यो शक्तिको केन्द्रमा आएको मान्छे हो है भनेर त्यसको संवेदनशीलतालाई हेरेर सेलेक्सन गरेको हुन्छ। भनेपछि त्यसको पछाडिको पावर एनालिसिस नगरिकन हामीले चाहिँ खालि साधारण रूपमा एउटा नर्मल रिलेसन वा अफेयर्स जस्तो रूपमा दरबारभित्रको कुरालाई हेर्न सकिन्न। त्यो एकदमै संवेदनशील क्षेत्र हो नि। त्यसरी हेर्दाखेरि हेर्ने क्रममा त त्यो गल्ती गऱ्यो भनेदेखि त दरबारहरूमा त दुर्घटना हुन्छ। हेर्नुहोस्,
विषय प्रवेश गरौँ एउटा दरबार हत्याकाण्डसँग सम्बन्धित नेपाल सरकारले अनुसन्धान तीव्र गतिमा अगाडि बढाइरहेको कुराहरू आइरहेका छन्। ज्ञानेन्द्र शाह अनि शाही सेना अनि अहिलेका ज्ञानेन्द्र शाहका परिवारजनहरू जो त्यो दरबार हत्याकाण्डमा थिए भन्ने नामहरू छ, ती सबैहरू दिपेन्द्र हत्यारो भन्छन्। दिपेन्द्र भन्ने व्यक्ति जिउँदो छैनन्, हत्यारो हुँ भनेर स्वीकार्ने अवस्था पनि छैन, म हत्यारो होइन या झुटो आरोप लगाएँ भन्ने अवस्था पनि छैन। तर जनताहरूले त्यसै बेला त्यही घटनाकै बेला यो आरोप झुटो हो, हत्यारो त यो सेना हो, यो ज्ञानेन्द्र हो, यो पारस हो या अन्य को को मिलेर हत्या गरे, यो झुटो आरोप मरेका दिपेन्द्रमाथि लगाइयो र तिनै मरेका दिपेन्द्रलाई राजा घोषित गरी ज्ञानेन्द्र न्यायबी चलाउन उद्धत रहे। तिनै ज्ञानेन्द्रले घटनास्थल पनि सबै भत्काइदिए अनि त्यही हत्यामा संलग्न भएको भनिएको सेनाको बलमा निरङ्कुश सैनिक शासन लादे भन्ने आरोप लगाउनेहरू पनि छन्। दिपेन्द्रले नि मार्यो भनेर पत्याइदिने मान्छे पनि छन्, सत्य कुरा के हो भनेर खोज्ने मान्छे पनि छन्। तपाईँ चाहिँ कुन मान्छे?
म चाहिँ इतिहासका अध्येता भएको हुनाले र इतिहासलाई अध्ययन गर्दाखेरि पनि म इतिहासको घटना परिघटनाको आधारमा भन्दा इतिहासको घटना परिघटना घटाउने शक्तिको संरचनालाई अध्ययन गर्ने विद्यार्थी भएको हुनाले पावर स्ट्रक्चरलाई, शक्तिको व्यूह पावर म्याट्रिक्सलाई अध्ययन गर्ने विद्यार्थी भएको हुनाले म के भन्छु भने यस्ता किसिमको इतिहासका घटना परिघटनाहरू चाहिँ इतिहासको गर्भमा नै तपाईँको अनसल्भड मिस्ट्रीको रूपमा रहिरहन्छ। अनसल्भड मिस्ट्री, त्यो कहिले पनि समाधान नहुने, समाधान नभएका मिस्ट्री। मिस्ट्रीलाई के भन्छ नेपालीमा, एउटा रहस्य जस्तो, समाधान नभएको रहस्यको रूपमा बसिरहन्छ।
रहस्यमय।
र त्यो समाधान नभएको रहस्यको रूपमा बस्ने कुरा नै राजनीतिको लागि फाइदाजनक हुन्छ। तर सत्य एउटा कुरो छ त्यहाँ, यो सबै घटनामा एउटा सत्य कुरो के छ भने वीरेन्द्रको वंश हत्या, वंशनाश चाहिँ नेपाललाई गणतन्त्रमा लैजानको लागि भएको चाहिँ सत्य हो। फेरि त्यो चाहिँ पावरको गेम हो त्यो।
अनि गणतन्त्रमा लानलाई भएको थियो भनेदेखि 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो। ज्ञानेन्द्रलाई त्यत्रो हत्यारा भनेर आरोप लगाइरहेको नेपाली जनताको त्यो प्रतिरोधका बावजुद किन ज्ञानेन्द्र राजा बनाउँथे? अनि फेरि ज्ञानेन्द्रलाई हटाउन अर्को आन्दोलन हुनु पर्यो। ज्ञानेन्द्र आए पछाडि 14,000 भन्दा बढी मान्छे गणतन्त्रका लागि मरे। फेरि सहजै गणतन्त्र आएको पनि अवस्था छैन।
तपाईँले बाबुराम, त्यो बेलाको बाबुराम भट्टराईको लेख कान्तिपुरमा जुन छापेको लेख याद गर्नु होला नि त, त्यो लेख छाप्ने पत्रिकाको तपाईँको सम्पादक युवराज घिमिरे होइन, पत्रिकाको मालिक, उहाँहरू सबै पक्राउ परेको थियो नि त त्यो लेख छापे बाबत। त्यो बाबुरामजीको लेखमा एउटा कुरा के थियो भने दरबार हत्याकाण्ड भनेको 20औं शताब्दीको नयाँ कोतपर्व हो होइन। त्यसले गर्दाखेरि त्यो हत्याकाण्डपछि स्थापित भएको राजतन्त्र, राजकाज, राजतन्त्र जुन छ अथवा राजाको राजतन्त्रात्मक व्यवस्था जुन, त्यो कुरा हामी मान्दैनौँ भनेर बाबुरामले त्यहाँ अस्वीकार गर्यो, जबकि उनीहरू जङ्गलमा थिए। र एउटा कन्सिक्वेन्सियल लिङ्केज गरौँ, त्यसको एउटा तपाईँको कन्सिक्वेन्सियल बाबुरामजीकै अभिव्यक्तिको लिङ्केज गरौँ। अस्ति केही वर्ष अगाडि, यो जब 1-1.5 वर्ष अगाडि जब तपाईँको नेपालमा फेरि राजतन्त्रात्मक शक्तिहरूको, राजतन्त्रवादी शक्तिहरूको एउटा गतिविधि बढ्न थाले, त्यो बेला बाबुरामको नयाँ शक्ति पार्टीले मण्डलामा एउटा विरोध प्रदर्शन गरेको थियो। उनको पार्टीको हैसियत त केही पनि छैन, तर उनले विरोध प्रदर्शन गरेको थियो र त्यो विरोध प्रदर्शनबाट मार्फत उनले एउटा मेसेज दिइराखेको थियो। उनले त्यो सम्बोधन गर्दै एउटा मेसेज दियो। उनको प्रष्ट कुरो के थियो भने, मेरा पुर्खा गजानन्द भट्टराईले लमजुङबाट ल्याएर गोर्खामा स्थापित गरेको शाहवंश हो। त्यो गजानन्द भट्टराईको सन्तान मैले त्यो शाहवंशको अन्त्य गरेँ, कसले के गर्छ ल भनेर उसले खुल्लाम खुल्ला चुनौतीको भाषा बोलेको थियो। यो अर्को एउटा राजनीति
शाह वंश त ज्ञानेन्द्र वंशको अन्त्य भन्ने हो कि त?
होइन, शाहवंशकै अन्त्य गरेँ मैले भने उसले दाबी गरेको थियो। त्यो एउटा भयो। अर्को जेनजी मुभमेन्ट पछि जुन राजाको श्रीपेज फर्किने वा दरबारमा राजा फर्किने जुन हल्ला चलिरहेको थियो, त्यही बेला उनी दिल्लीमा साउथ इन्डियादेखि चेन्नाईदेखि भ्रमण गर्दै दिल्लीसम्म उनी पोलिटिकल लबिङ गर्दै आए र दिल्लीमा आइसकेपछि उनले वायरसँग एउटा पत्रिका, एउटा न्युज वायरसँग भने, वायरमा हो कि हिन्दुस्तान टाइम्समा भने उनले नेपालमा राजतन्त्र फर्किने कुरा असम्भव हो भनेर। नेपालमा कोही मान्छे असली गणतन्त्रवादी छ भने त्यो बाबुराम भट्टराई हो, होइन?
एकजना मात्रै हो, बाबुराम भट्टराईले मात्रै गणतन्त्र ल्याए, अरू सबै राजावादी नेपालमा।
बाबुराम भट्टराई चाहिँ असली गणतन्त्रवादी हो। बाँकी चाहिँ गणतन्त्रको लाइनमा जब विश्व शक्तिहरू पनि गए, नेपालको भू राजनीतिमा गणतन्त्रको लाइनमा विश्व शक्तिहरू पनि ल ठिक छ, अब गणतन्त्रलाई नै संस्थागत गरेर लैजाने भनेपछि गणतन्त्रवादी भएको। अब तर
अनि अब तपाईँले यति भनिरहँदाखेरि दरबार हत्याकाण्डमा के अरे बाबुराम भट्टराई शक्तिको हात छ भन्ने सङ्केत हो?
त्यो त कस्तो हुन्छ भने त्यसको कजालिटी, कजल त्यसको कार्य कारण हेर्दाखेरि त्यो कार्य कारणको रूपमा एउटा प्रमुख कारण माओवादी जनयुद्ध हो। यसमा अब
होइन होइन, त्यो फ्याक्टर, त्यो वातावरण, मैले हत्यामा भने गणतन्त्रको कुरा भनिरहेको छुइनँ।
त्यसमा त प्रत्यक्षमा उनीहरूको संलग्नता माओवादीको छैन।
दिपेन्द्र हत्यारा हो कि अर्को कोही हत्यारा छ? यहाँबाट विषय प्रवेश गर्नु त तपाईँको विश्लेषण।
यो कुरा अनसल्भ मिस्ट्रीको रूपमा समाधान नहुने नभएको मिस्ट्री हैन, रहस्यको रूपमा गर्भमा रहिरहन्छ। यसको उत्तर म त के कसैले पनि दिन सक्दैन। मेरो त टाढै कुरा।
अनि ज्ञानेन्द्रले, अनि सुन्नुहोस् न,
अब हाम्रो गृहमन्त्रीज्यू त्यो छानबिन गर्ने र यसको उत्तर पत्ता लगाउनलाई उहाँलाई त्यो पनि राजनीति हो, त्यो छानबिन पनि राजनीति हो। त्यो यो मिस्ट्रीभित्र राजनीति सुरु हुन्छ कि
अनि ज्ञानेन्द्रले भनिदिए त दिपेन्द्र हत्यारो भनेर, राजाले बोलेको कुरा, अनि तपाईँ अझै अनसल्भ मिस्ट्री भन्नुहुन्छ।
होइन? त्यो त अब त्यो जुन छानबिन समिति बनाएको थियो हाम्रो चाहिँ तारानाथ राणाबहादुर सदस्य रहेको छानबिन समिति, त्यसले दिएको कुरालाई मान्ने हो भनेदेखि त त्यो त सल्भ भइसक्यो नि त, होइन? तर त्यो सल्भ भएको मान्न कोही तयार छ? तत्कालीन प्रधान न्यायाधीश र सभा
होइन, मैले त यसरी तपाईँलाई जिज्ञासा राखिरहेको छु, तपाईँ भूराजनीतिलाई जसरी विवेचना गर्नुहुन्छ, शक्ति टकराव र त्यस पछाडिको उपजका विषयवस्तुलाई पनि त्यसको पृष्ठभूमिलाई टेकेर आजको अवस्थालाई जो जसरी विवेचना गरिन्छ, दरबार हत्याकाण्डलाई त्यसरी तपाईँले समालोचना, आलोचना र विवेचनाको कोणबाट हेर्दाखेरि के भन्नुहुन्छ? यो कोणबाट जाउँ न।
त्यो गणतन्त्रको बीजारोपण गरे हो, अघि नै भनिहालेँ नि मैले त्यो त। नेपालमा गणतन्त्र,
ज्ञानेन्द्र गणतन्त्रवादी हुन्?
अब गणतन्त्रको बीजारोपण नेपालमा भयो दरबार हत्याकाण्ड गराएर। ज्ञानेन्द्रले त्यो कुरा सम्हाल्न सकेन। त्यसमा ज्ञानेन्द्र राजा भइसकेपछि त्यो गणतन्त्रको बीजारोपण गर्नको लागि दरबारमा यत्रो हत्याकाण्ड मचिएको भन्ने कुराको गम्भीरतालाई ज्ञानेन्द्रले बुझ्न सकेन। उनलाई लाग्यो म श्रीपेज लगाएपछि श्री 5 भएपछि हिजोको श्री 5हरू दरबार हत्याकाण्ड अगाडिको श्री 5 र दरबार हत्याकाण्ड पछिको श्री 5 एउटै हो भन्ने उसलाई लाग्यो र उनले त्यो श्री 5को व्यवहार देखाए। अझ उनले त दरबार हत्याकाण्डमा मारेका श्री 5 वीरेन्द्र भन्दा म त श्री 5 महेन्द्र जस्तो हुँ भनेर अझ उनले एउटा मनोगत कुरा गरेर श्री 5 महेन्द्र जस्तो बन्न खोज्दाखेरि उनले पनि गणतन्त्र स्थापनाको लागि सहयोग पुर्यायो। श्रीपेज लगाएरै गणतन्त्रको लागि सहयोग पुर्याउने व्यक्ति राजा चाहिँ ज्ञानेन्द्र हो।
ज्ञानेन्द्रको गन्ध कति आउँछ दरबार हत्याकाण्डमा? उनको शङ्काको सुई कतिको तेर्सिन्छ?
यो अनसल्भ मिस्ट्रीभित्रको कुरा हो।
कस्तो
यसलाई यसमा हामीले कुनै ठोस जवाब दिन सकिन्न।
प्रेक्षाको मृत्यु हो कि हत्या हो?
जस्तै तपाईँको अहिले पनि तपाईँको अमेरिका पत्ता लगाएको भनेको कोलम्बस कुन देशको नागरिक हो?
दरबार हत्याकाण्ड पछाडि प्रेक्षाको
स्पेनिस हो कि जर्मन हो कि ब्रिटिस हो कि फ्रेन्च हो? फ्रेन्चहरूले फ्रेन्च भन्छन्, स्पेनिसले स्पेनिस, अहिलेसम्म झगडा टुङ्गिएको छैन। बुद्ध भारतमा जन्मेको कि नेपालमा जन्मेको अहिलेसम्म झगडा टुङ्गेको छैन।
किन अहिले प्रश्न छ त।
जब पावरमा कुनै पनि कुरा पावरसँग जोडिन्छ त्यसमा सबैले आफ्नो अंश लिनु खोज्छ, त्यो समय पावरसँग आफ्नो अंश लिनु खोज्छ, होइन?
होइन, तपाईँले बुद्ध कहाँ जन्मेको अझै झगडा छ भन्नुभयो, त्यो त पहिलोपल्ट सुने कि मेरो कमजोरी हो जानकारीमा।
छ नि त। बुद्ध भारतमा जन्मेको होइन नेपालमै जन्मेको हो भनेर हामीले कत्रो ठुलो क्याम्पेन गर्नु पऱ्यो, पऱ्यो कि परेन?
त्यो त झुटो प्रचार कसैले गर्छ भन्ने कुरा, तर कहाँ जन्मेको भन्नेमा त अझै पनि विवाद त होइन होला नि।
तर एउटा ठुलो क्याम्पेन पछि, होइन, क्याम्पेन पछि नेपालमा बुद्ध जन्मेको भन्ने कुरामा भारतीय संस्थापनले पनि आफ्ना अभिव्यक्तिहरूमा दिए, तर त्यसको लागि एउटा एक्सर्साइज त गर्नु पऱ्यो नि त। यस्ता चिजहरू संसारमा भइरहन्छ। मैले भन्न खोजेको कुरा नि यस्ता कुरा संसारमा भइरहन्छ। यो चाहिँ यो कस्तो भने तपाईँको यो हामी यसलाई हामी एउटा लेभलको यो इल्युजन भन्छौँ कि, यो इल्युजरी भन्छ नि संसारमा। हाम्रो ब्रह्म सत्य जगत मिथ्या भन्ने एउटा वेदान्तहरूको एउटा भनाइ छ कि ब्रह्म सत्य जगत मिथ्या। यो मिथ्या भनेर भनेको कारण पनि यही हो। यसमा बनेका स्टोरिजहरू, यसमा जति कहानीहरू बन्छन् त्यसमा सत्य नभएको पनि हुँदैन, सत्य हुन्छ, तर त्यो सत्य भएर फेरि जस्तो ब्रह्म सत्य हो त्यस्तै किसिमको सत्य पनि हुँदैन। त्यो भएर जगतलाई हेर्ने आफ्नो दृष्टिकोण चाहिन्छ, एउटा निर्णय एउटा चाहिँ दृष्टिकोणबाट हेरिनुपर्ने हुन्छ।
अनि दरबार हत्याकाण्डको दिन भोजमा नजाने ज्ञानेन्द्र र प्रेक्षा, नजाने मध्येका ज्ञानेन्द्र राजा हुन्छन्, प्रेक्षा चाहिँ 5 महिना पछाडि नाटकीय ढङ्गले मारिन्छन् भन्ने कुरा जो बाहिर आएको छ। अहिलेसम्म पनि उनी त बेपत्तै छिन् नि त। आधिकारिक रूपमा कुनै पनि त्यसको छानबिन वास्तविकता पनि बाहिर ल्याइएन 5 महिना पछाडिको कुरा पनि। यद्यपि हिजो त संवैधानिक उन्मुक्ति प्राप्त गरेको राजपरिवारका सन्दर्भमा देशको तत्कालीन अवस्थाको चाहिँ संविधान आकर्षित नहुने भन्ने व्यवस्था भए पनि त्यो त अधिराज कुमारबाट राजीनामा हटाइसकेको चाहिँ धीरेन्द्रकी श्रीमती थिइन् नि, उनको सन्दर्भमा त छानबिन अनुसन्धान त्यो के थियो वास्तविकता, त्यो त गर्न सम्भव थियो होला, त्यो पनि त वास्तविकता ल्याइएन। त्यो चाहिँ के हो?
त्यही भएर यस्ता घटनाहरू जुन शक्तिहरूले गरेको हुन्छ, होइन, शक्तिहरूद्वारा विभिन्न खालको शक्तिहरू यसमा इन्भल्भ हुन्छ। त्यसले त्यही
नेपालमा त्यस बेला कुन कुन शक्ति थियो?
यो यसको संसारका सबै खालको शक्तिहरू यस्तोमा इन्भल्भ हुन्छ। त्यो खालि एउटा शक्तिद्वारा हुँदैन, त्यो विभिन्न खालको शक्ति, एउटा मूल शक्ति हुन्छ र बाँकी अन्य विभिन्न शक्तिलाई यो सबै ज्ञान हुन्छ। यस्तो भइरहेको छ, कोभर्टली भन्छ नि, यो गुपचुप हुने कुरा हो। गुपचुप हुने प्लानिङ भएको हुनाले यसको सबै कुरो खुल्ला रूपमा चाहिँ यसको कुरो सबै कुरो तपाईँको रहस्यमै रहिरहन्छ, मिस्ट्रीमै रहिरहन्छ।
यो सरकारले सत्य ल्याउन सक्दैन।
सक्दैन कुनै पनि सरकारले त्यो सत्य ल्याउन सक्दैन, बाहिर ल्याउन सक्दैन। कथम कदाचित इतिहासको यस्ता घटनामा कथम कदाचित कुनै एउटा सरकार वा कुनै एउटा पक्षले सत्य ल्याइहाल्यो भने पनि त्यो सत्यलाई त्यो बेलाको जनताले त्यसलाई विश्वास गर्दैन, किनभने जनताको मास साइकोलोजी भनेको जहिले पनि 10वटा अनुमानमा लागिराखेको हुन्छ।
यो त्यही भएको हुनाले यस्ता मुद्दाहरू पनि राजनीतिको एउटा विषय चाहिँ बन्छ फेरि। अब अहिले यो भनौँ न बालेन्द्र सरकारले पनि यो विषयलाई उचालेर होइन फेरि राजनीति गर्न खोज्यो। अब फेरि कुरा मिलेन भने चुपचाप बस्छ, फेरि अर्कोले फेरि उचाल्छ। कुनै बेलामा प्रचण्डले पनि भन्ने गरेको थिए हामी छानबिन गराउँछौँ भनेर। सबै यो चलिरहने कुरा हो।
ओलीले पटक पटक भन्नु सत्य आउँदैन
यस्तो कुराको सत्य कहिले पनि बाहिर आउँदैन। कहिलेकाहीँ इतिहासमा यस्तो घटनाहरू भएको हुन्छ कि त्यस्तो किसिमको गुपचुप अपरेसन, कोभर्ट अपरेसनमा प्रत्यक्ष संलग्न हुने मानिसहरूले नै आफ्नो जीवनकालको एउटा कालखण्डमा तथ्यपरक रूपमा तपाईँको एउटा सही ढङ्गले चाहिँ केही कुरा बाहिर ल्यायो भने त्यसको तुलनात्मक रूपमा त्यसले भनेको सत्यलाई मान्छे, बहुमत मान्छेहरूले तुलनात्मक त्यो सत्यलाई मान्छ। उदाहरणको लागि तिब्बतमा भएको खम्पा विद्रोहको जुन कुरा छ, त्यो खम्पा विद्रोहलाई अपरेट गर्ने मूल सिआइएका अफिसरहरूले नै 7वटा पुस्तक लेखेको छ। त्यो खम्पा विद्रोह समाप्त भएपछि अथवा स्थगन गरेपछि समाप्त भइसकेपछि उनीहरू पनि रिटायर भएपछि, आफू रिटायर भएपछि 7वटा पुस्तक लेखेको छ। त्यो पुस्तकको आधारमा हामीले सबै फ्याक्ट हामी पत्ता थाहा पाउन सक्छौँ। तर त्यो बेलाको औपचारिक अनुसन्धानको चिनिया गभर्मेन्टको, अमेरिकी गभर्मेन्टको वा तपाईँको नेपाल गभर्मेन्टको औपचारिक स्टेटमेन्टमा त्यो सिआइएका अफिसरले भनेको कुराहरू केही पनि आएको हुँदैन, जसले पछि पुस्तक लेखेको हुन्छ। त्यस्तै यदि यो घटनामा मानौँ तपाईँ हामीले अनुमान गरेको जस्तो दिपेन्द्र त रहेनन्, तर त्यहाँ दरबारका अन्य कसै पात्रहरू चाहिँ यो दरबारको यो हत्याकाण्डमा चाहिँ योजनामा चाहिँ सहभागी भएको छ र जिन्दगीको एउटा फेजमा यस्तो किसिमको सत्य उद्घाटन चाहिँ मान्छेले प्रायःजसो एकदमै उमेर गइसकेपछि गर्छ। किन त्यो फेजमा उसले त्यो सत्य उद्घाटन गरेको नाममा उसलाई फेरि दण्ड दिइहाल्यो भने पनि दण्ड दिनु नपर्ने, अब 2-4 वर्षमा यसै पनि मर्ने अथवा उसको ऊ जाने भन्ने अवस्थामा आइसकेपछि अनि त्यो चाहिँ त्यसलाई फेरि स्वीकार गर्छ। यस्तो किसिमको घटना विश्व इतिहासमा देखा परेको छ।
होइन। अब
जस्तै अमेरिकामा तपाईँले भन्नुभयो भने जस्तै जन एफ केनेडीको हत्याको अहिलेसम्म कसले गर्यो त अनसल्भ मिस्ट्री नै छ होइन। मार्टिन लुथर किङको अनसल्भ मिस्ट्री नै छ, रिपोर्ट एउटा छ, मान्छे जनताले पत्याउँदैन।
होइन, त्यो त सुरक्षा घेराभित्र भित्र भएको परिवार मात्रै भएको भोजमा भएको हत्या घटना हो नि त। यसर्थ प्रकृति फरक छ नि। यो त सुरक्षा घेराभित्र सम्भवतः त्यहाँ क्यामेराहरू पनि थिए, सम्भवतः त्यहाँ धेरै अब्जर्भ गर्ने अन्य संयन्त्रहरू पनि, मेकानिजमहरू पनि थिए होलान्। सुरक्षाकर्मीहरू छेउमै छन्, परिवारका सदस्यहरू त्यहीँ छन्, त्यहाँ बिचमा भटाभट मान्छे मारिएको छ। अनि यो त प्रकृति त आकाश जमिनको फरक छ नि।
फरक छ, फरक छ। किनभने त्यो हत्याको अथवा त्यस्तो किसिमको घटना घटाउने परिस्थिति फरक फरक परिस्थितिमै निर्माण हुन्छ नि त। एउटै परिस्थितिमै त्यस्तो किसिमको घटना घटिँदैन, घटाउन सक्दैन। त्यो त परिस्थिति, देश, काल, अवस्था, समय, जोग मिलाउने हुन्छ नि अझ हाम्रो त होइन, कुन जोगमा मिलाएर कतिखेर कसरी, त्यो त लामो तयारी हुन्छ, त्यसमा एकदमै लामो वर्कआउट हुन्छ। यो जम्मा जम्मी एक दिनको एउटा एक दिनमा अचानक हुने घटना जस्तो हुँदैन यस्तो।
त्यसो भएदेखि हत्या घटना पछाडि घटनास्थल भत्काइयो, भएका प्रमाणहरू सङ्कलन नगरेर नष्ट गराइयोदेखि लिएर अन्य प्राविधिक परीक्षणहरू, मेडिकल परीक्षणहरू कहीँ कतै गरिएन, विषादीदेखि लिएर अन्य हत्याका अन्य कारण, मृत्युको अन्य पनि थप कारणहरू पनि थिए कि भन्नेतर्फ पनि खोजिएन। ती गोलीका चाहिँ गोली चलाइएको घटनास्थलको प्रकृति सबै वैज्ञानिक परीक्षण जो गर्नुपर्ने थियो त्यो सबै गरिएन। यो नगर्नुको कारण कहीँ कतै सत्य लुकाउनलाई हो कि यो चाहिँ सामान्य प्रक्रिया हो या के भन्नुहुन्छ यसलाई?
यो सामान्य प्रक्रिया होइन, त्यो पनि शक्ति सङ्घर्षकै भित्रको परिणाम हो। किनभने अब जे गणतन्त्रको बीजारोपण गर्नुपर्ने मुख्य त्यसको उद्देश्य हो, गणतन्त्रको बीजारोपण भइसकेपछि नेपाल एउटा गणतन्त्रात्मक मुलुकमा जाने अवस्थामा ट्रान्जिसनल रूपमा बिचमा एउटा अन्तरिम अवस्थामा तुरुन्तै गणतन्त्र घोषणा गर्ने परिस्थिति नभएपछि ज्ञानेन्द्रलाई श्री 5 बनाएर घोषणा गरेर अगाडि बढिरहेको अवस्थामा त्यो बेला अब त्यो एउटा जेको लागि घटना घटेको थियो त्यो विषयमा तत्कालीन अवस्थामा, तत्कालीन अवस्थाको एउटा तपाईँको इस्टाब्लिसमेन्टले, पावर इस्टाब्लिसमेन्टले आफ्नो टाउको दुख्ने गरेर आफूलाई नै सङ्कट आउने गरेर त्यो सबै कुराको ज्यादा उत्खनन गर्दैन। यो शक्तिको एउटा नियमै हो, त्यो जहिले पनि यस्तै हुन्छ। र त्यसमा कुनै बेला मानौ फर इक्जाम्पल अब पावरको शक्तिको संरचना बदल्यो, शक्ति
यसमा त्यहाँ गोली हान्ने मान्छे दिपेन्द्र नि हो भन्नेमा पनि हुनुहुन्न तपाईँ, अनि होइन भन्नेमा पनि हुनुहुन्न, अनि फेरि तपाईँको यो पावर गेम पनि भन्नुहुन्छ। यसलाई अलिकति प्रष्ट रूपमा कहीँ कतै अनुमान तपाईँको कतै केही छैन आफ्नो दृष्टिकोण ठ्याक्कै?
अनि यस्तोमा दृष्टिकोण बनाउनु भनेकै मूर्ख कुरा हो नि त। अब त्यो त अब कम्तीमा म जतिको मान्छेले त बनाउँदैन नि त। हामी त जे बोल्छौँ आफ्नो बोलीको, आफ्नो विश्लेषणको, आफ्नो भनाइमा भविष्यसम्म पनि जब
अनि त्यसमा अनि ज्ञानेन्द्र शाह गणतन्त्र ल्याउनलाई गोटी बने भन्नुहुन्छ त तपाईँ, पत्याउनु त्यो?
गोटी बनेको होइन नि त, उनको राजकाज सम्बन्धी उनको कमजोर बुझाइ, विश्व शक्तिमा आएको परिवर्तन सम्बन्धी कमजोर बुझाइ, थोरै तपाईँको आत्मगत बुझाइ, कमजोर बुझाइ भन्नु नभनौँ, आत्मगत बुझाइ, अलिकति सेल्फ सेन्ट्रिक बुझाइ, सायद त्यो सबै कुराको तारतम्यमा उनका कमजोरी रहेको हो। एउटा राजाको रूपमा उनले परिबन्धले नै सही, तर उनको टाउकोमा श्रीपेच त आएको हो नि त, परिबन्धले नै भयो होला मानौँ, तर परिबन्ध नै सही, टाउकोमा श्रीपेच आइसकेपछि श्रीपेचको बोझ बोक्ने राजा जति जिम्मेवार हुनुपर्छ त्यो पनि सबै विश्वको नेपालको इतिहासमा सबैभन्दा संवेदनशील अवस्थामा त्यो शाहवंशको अस्तित्वको हिसाबले हेर्ने हो भने जब जङ्गबहादुरले राजकाज हटपेर श्री 3 घोषणा गरे त्यो बेला भन्दा पनि अझ संवेदनशील र अझै जोखिमपूर्ण अवस्थामा हो नि त। जङ्गबहादुरले श्री 3 आफूले लिए तर श्री 5 हटाएन नि त। तर यहाँ त श्री 5 को सन्तान पुरै मस्याकर भएको छ, हत्या भएको छ। र त्यस्तो अवस्थामा अर्को श्री 5 भइराखेको र जसले त्यो आफ्नो श्री 5 को श्रीवेज आफ्नो टाउकोमा राख्दाखेरि त्यो परिस्थितिको शक्तिको परिस्थितिको बोध गरेर जति जवाबदेही र जिम्मेवार भएर सुझबुझपूर्ण ढङ्गले अगाडि आफूलाई बढाउनु पर्ने हो, त्यसको ठिक उल्टो त्योभन्दा अगाडिको श्री 5 भन्दा बढी म चाहिँ त्योभन्दा अगाडिको श्री 5 महेन्द्र जस्तो हुन खोज्दाखेरि उनको त्यो मनोगत कारणले गर्दा गणतन्त्र आउनलाई सहयोग पुर्यायो, अप्रत्यक्ष सहयोग पुर्यायो उनले।
जस्तो तपाईँले भन्नुभयो अन्य शक्तिको पनि खेल, यो भन्दिन त बडा सजिलो छ, अमेरिका इन्डिया भनिदिएपछि कसैलाई केही पनि भएन, जसलाई जे भन्दा पनि सजिलो भयो। साँचो अर्थमा त्यो थियो भनेदेखि मान्छे कति आतङ्कित हुन्छ, राजा हुनसक्छ? आँखा अगाडि त्यत्रो ठुलो शक्तिले यत्रो हजारौँ सैनिकको बिचमा बसेको वंश पुरै हत्या गरेको छ, अनि त्यो मान्छे राजा हुनसक्छ? राजा हुन्छ
को मान्छे?
कोही मान्छे आफूले काल देखेको छ त्यहाँ, यदि ज्ञानेन्द्रहरूको लाई केही पनि थाहा थिएन भनेदेखि राजा हुनलाई उनले कसरी सक्यो होला?
राजनीतिमा तपाईँ हामी पत्रकारितामा छौँ, तपाईँ पत्रकारितामा हुनुहुन्छ, म तपाईँको विश्लेषक भएर बसिरहेको छु। हामी आफ्नो सबै कुरो हामीले जे बोल्छ त्यो बोलीमा मात्रै सीमित हुन्छ। हाम्रो कर्म र हाम्रो वचनको एउटा सीमा छ, त्यसको वेटेज भन्छ नि, त्यसको मूल्य, त्यसको भारी, त्यसले बोक्ने मूल्य वा भारी त्यो एउटा सीमा मात्रै छ। तर जब तपाईँले राजकाजको जिम्मेवारी लिन्छ नि, राजकाजको जिम्मेवारी लिइसकेपछि त्यहाँ जसरी पत्रकारिताको जिम्मेवारी लिइसकेपछि कैयन अवस्थामा तपाईँले आफ्नो निजी चोइसलाई थाँती राखेर पत्रकारिताको धर्म निभाउनु पर्ने हुन्छ। र त्यो बेला निजी चोइसमा तपाईँलाई के हुनुपर्छ भने पत्रकारिताको कर्म छोडेर कुनै ठाउँबाट तपाईँ छिटो छिटो बाहिरिनुमा तपाईँको निजी चोइस त्यो गरेको अवस्थामा तपाईँको ज्यान बच्ने सम्भावना हुँदाहुँदै पनि तपाईँ पत्रकारिताको धर्म निभाएर बस्नुपर्ने हुन्छ। यो मान्छेको आफ्नो प्रोफेसनल बन्ड भन्छ, यस्तो एकदम यो बडो भारी हुन्छ कि यो राजकाजको भारी एकचोटि आफ्नो हातमा आउने भइसकेपछि तपाईँ त्यहाँबाट भाग्न सकिन्न, हैन। त्यो थाहा छ तपाईँलाई कि यो खतरापूर्ण छ भनेर, तर खतरापूर्ण छ भनेर थाहा पाउँदा पाउँदा पनि व्यक्तिले यो म सन्तुलन मिलाउँछु, त्यहीँनिर पुरुषत्वको कुरा आउँछ, त्यहीँनिर तपाईँको व्यक्तिको बुद्धिको तक्षणता क्षमताको कुरा आउँछ। साधारण जीवनमा हेर्नुहोस् न, तपाईँले एउटा पत्रकारितालाई करियर छानिराख्दाखेरि म सिन्धुपाल्चोकबाट 2044-45 सालमा एसएलसीको सेकेन्ड डिभिजनको लोएस्ट मार्क्सको सर्टिफिकेट बोकेर गोजीमा 200 रुपियाँ खर्च बोकेर काठमाडौँमा आउँदाखेरि आज म यो तपाईँको सानो सङ्ख्याको मानिसले मान सम्मान गर्ने विश्लेषक बन्छु भन्ने कुरा त्यो त मेरो दिमागमा होइन। जिन्दगी भनेकै यस्ता किसिमको अनसर्टेन्टी बिचबाट, अनिश्चितताको बिचमा खेल्दाखेरि प्राप्त हुने रिवार्डहरू हुन्छ नि, अनिश्चितताको बिचमा खेल्ने खेलहरूको खेलमा प्राप्त हुने रिवार्ड मान्छेको लागि महान हुन्छ। त्यो बेला तपाईँले पुरुषार्थ टेस्टेड हुन्छ कि। त्यसैले गर्दा अब राजकाजै पाउने भएपछि, अब श्रीपेज पाउने भएपछि कसले गर्दैन, त्यो त लिइहाल्छ नि श्रीपेज त तपाईँको।
अनि यो होइन नि, जस्तो एका थरीले जस्तो तपाईँहरू भन्नुहुन्छ इन्डिया अमेरिका अदृश्य शक्ति के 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 भन्नुहुन्छ एका थरी, अर्का थरी ज्ञानेन्द्र र राजावादीहरू र ती सेनाहरू जो त्यसबेला दरबारमा थिए उनीहरू भन्छन् दिपेन्द्रले नै मारेको। अब सरकार पनि यो कुनै जादुको छडी चलाउने अवस्था होइन, भौतिक प्रमाणहरू त्यसै बेला सबै नष्ट भइसके। अनि नेपाली जनतालाई त सत्य त चाहिएको छ नि त। तपाईँहरू पनि भन्नुहुन्न, शब्द जाल बुन्नुहुन्छ, सरकारले पनि ल्याउन सक्दैन, तपाईँहरूको पूर्व अनुमान भइसकिहाल्यो, भौतिक प्रमाण नष्ट भइसक्यो, अनुमान समेत गर्न सक्ने अवस्था छैन। कसले गोली चलायो, स्वार्थ जसको भए पनि गोली कसले चलायो,
त्यही भएर मैले अघि यहाँलाई भनेको कि यो इतिहासमा यो अनसल्भ मिस्ट्रीको रूपमा
गोली कसले चलाए पनि अनुमान गर्न सकिन्न।
सबै कुरो टोटली यो विषयमा बाहिर आएको कुरा सबै असत्य पनि हुँदैन, तर त्यो कुरो सत्यको रूपमा तपाईँले स्थापित गर्न सक्नुहुन्न यस्ता घटनामा, हैन। बाहिर आएको अनुमान गरेको कुराहरू सत्य पनि हुनसक्छ, हैन, तर त्यो सत्य हो भनेर स्थापित गर्नको लागि यो बेला तपाईँको स्वयं ब्रह्मजी उत्रेर आएर भन्यो भने पनि दुनियाँले पत्याउँदैन।
गोली कसले चलायो अनुमान गर्नुहुन्छ?
त्यही भएर यस्तो पोलिटिकल फेनोमेनन भन्छ नि, यस्तो राजनीतिक घटना र राजनीतिक चिजहरू इतिहासमा अनसल्भ मिस्ट्रीको रूपमा रहिरहन्छ। यो अर्को एउटा कुरा म भन्छु तपाईँलाई, तपाईँको प्रश्नको सबभन्दा केन्द्रीय कुरा के थियो भने, यदि त्यत्रो राजकाजमा बस्दाखेरि त्यत्रो आफूमाथि आफ्नो दाइको हत्या गरेको त्यत्रो षड्यन्त्र देशी विदेशी शक्तिको षड्यन्त्र छ भनेर देखिरहेको ज्ञानेन्द्र कसरी त्यो एकदम जोखिमपूर्ण ठाउँमा गएर फेरि राजा किन बन्छ भन्ने तपाईँको प्रश्न थियो कि
सेनालाई हातमा लिएर प्रत्यक्ष शासनै चलायो नि कति 7-8 वर्ष।
कसरी त्यो ज्ञानेन्द्र चाहिँ त्यस्तो जोखिमपूर्ण काम गर्न जान्छ, हैन? तपाईँहरूले भनेको अनुसार त त्यो त लजिकली मिलेन। ऊ त ए यो त खतरा रहेछ म त नगर्ने भन्नुपर्ने हुन्छ। झन् उल्टो उसले त शक्ति हातमा लिएर झन् तपाईँको दाइले भन्दा कडा शासन लियो भनेपछि त काहीँ न काहीँ ऊ यो योजनामा इन्भल्भ भएको हुनसक्छ भनेको तपाईँको जुन एउटा तपाईँले एउटा चाहिँ लजिकल फ्रेमिङ गर्नुभयो नि त, तपाईँको माइन्डले एउटा लजिकल फ्रेमिङ गर्नुभयो नि, हो त्यो लजिकल फ्रेमिङको सवालमा म यति भन्छु कि हो त्यसरी जसरी तपाईँको माइन्डले एउटा लजिकल फ्रेमवर्क बनाउँछ, एउटा तर्कलाई मजाले तपाईँको विन्यास गरेर न्यास विन्यास गरेर एउटा पत्याउने ढङ्गले तपाईँले बनाउनुहुन्छ, त्यस्तै यो होइन भन्नेले पनि त्यसरी नै पत्याउने ढङ्गले फेरि बनाएको हुन्छ। त्यही भएर यो हो कि होइन भन्ने जवाबमा यसको टुङ्गिन्न, होइन, यो अनसल्भ मिस्ट्रीको रूपमा रहन्छ। एउटा प्रश्नको तपाईँको संशयको जवाब यो मेरो। अर्को जवाब चाहिँ के हो भने, मानौ त्यो थाहा छ भन्दा पनि, थाहा छ भनेर पनि ऊ किन राजा भयो भन्दाखेरि यो मेमोरी, ह्युमन माइन्ड र ह्युमन इन्टेलिजेन्सको एउटा र ह्युमन बिहेभियर र ह्युमन इगो, मानवीय अहङ्कार इगोको फङ्सनिङको सीमा हुन्छ। त्यो तपाईँको हामीले परिकल्पना गरेको जस्तो पूर्ण रूपमा नैतिकवान हुन सक्दैन, कहिले पनि हुन सक्दैन। पूर्ण रूपमा तपाईँको विवेकशील कहिले पनि हुन सक्दैन। उदाहरणको लागि जुन बेला 2072 सालमा भूकम्प गए, अहिलेको जस्तो सामाजिक सञ्जाल नभए तापनि त्यो बेला तपाईँ र म अहिले यो 3 तलाको घरमा जुन अन्तर्वार्तामा बसिरहेछौँ, त्यो बेला यस्तै घरमा अन्तर्वार्ता वा संवाद गरिराखेको बेलामा भूकम्प अपेक्षा अचानक भूकम्प आएर घर ढलेर मान्छेहरूको मृत्यु भएको छ। त्यो हाम्रो लागि त त्यो मेमोरीमै छ नि, छ कि छैन त? तर त्यो मेमोरीमा हुँदाहुँदै पनि यहाँ अहिले बसिराख्दाखेरि तपाईँ र म संवाद गरिराख्दाखेरि हामीले भूकम्पको डर हाम्रो मनमा लिइराखेको छैन। हामीले के हुन्छ भने हाम्रो ह्युमन इगो भनेको यस्तो पावरफुल हुन्छ, त्यो इगोसँग जोडेर म भन्ने चिज, मैले म भन्ने चिजसँग यति जोडेर ब्रह्माण्ड उसले केन्द्रमा ल्याएको हुन्छ कि त्यस्ता कुरा हिजोको कुरा गइसके भनेर त्यो सम्भावित जोखिमलाई पनि मान्छेले डिनाइ गरेर जिन्दगीमा आफूलाई केन्द्रमा राख्छ। यो ह्युमन अन्टोलोजी, ह्युमन बिहेभियरको एउटा साइकोलोजीमा आउने कुरा हो। त्यो पनि लागु हुन्छ। अब केपी ओलीलाई अस्ति हेलिकप्टर चढेर भाग्नु पऱ्यो, फेरि प्रधानमन्त्री हुने परिस्थिति आयो भने फेरि ऊ प्रधानमन्त्री हुन्छ कि। त्यो यो सबै ह्युमन साइकोलोजी, ह्युमन बिहेभियरको केन्द्रीय विषयहरू हुन्।
अनि राजप्रसाद त सेवा नै बेग्लै थियो, दरबारभित्रका कर्मचारी, सेना, नोकर चाकर, सुसारे सबैलाई त्यो सेवा अन्तर्गत राष्ट्रको सञ्चित कोषबाट जान्थ्यो। भनिरहँदाखेरि त्यहाँ गृह र यो नागरिक सरकारको त्यहाँ पहुँच दरबारभित्र थिएन, त्यो सत्य त हो, त्यहाँभित्र त थिएन नि। यसकारण यहाँले भन्नुभयो त्यो विगतको कुरा बिर्सिसके, यसर्थ उनले त्यो श्रीपेश लाउलाई स्वीकारे भन्ने कुरालाई त्यो दोस्रो चाहिँ यहाँको अनुमानलाई पत्याइदिने हो भनेदेखि यत्रो हत्याकाण्ड हुँदाखेरि एकजना पनि दोषी हुँदैन, लु हत्यारा त देखिएन अरे, लु दिपेन्द्रै थिए अरे, तर त्यो हत्यालाई रोक्नको लागि गर्नुपर्ने प्रयासमा खटाइएका कर्मचारीहरूको कमजोरी छानबिन खोजबिन गरेर एकजनालाई पनि दोषी करार गरिएन, एकजनालाई पनि कारवाही गरिएन। त्यो सेना भनेको त यस्तो एउटा अनुशासित सङ्गठन हो नि, अलिकति उसको हावभाव स्वभाव प्रस्तुतिमा पनि दयामाया भयो भने उसलाई कोर्ट मार्सल लाग्छ। तर त्यहाँ कोही कोही कारवाहीमा पऱ्यो, कोही दण्डित भयो, काहीँ केही भएन, बरु त्यही सेनाको साथमा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासन सुरु भयो। यसलाई चाहिँ कसरी प्रश्न पार्नुहुन्छ?
यो पनि महत्त्वपूर्ण विषय ल्यायो। यो संसार, यो ह्युमन, यो संसारको पोलिटिक्स एन्ड सोसल हिस्ट्रीको एउटा महत्त्वपूर्ण कुरा हो तपाईँले राखेको प्रश्न। यो चाहिँ कसै त्यस्तो संसारमा किन रिपिटेडली त्यस्तो भइरहेको छ भने तपाईँको अब एउटा तपाईँको घर तपाईँको छिमेकीले आएर भत्काइदियो भने के हुन्छ, वा तपाईँको घर चाहिँ त्यो घरको सुरक्षाको लागि राखेको गेट पालेले मिस्टेक गरेर भत्क्यो भने के हुन्छ? तपाईँले कारवाही गर्ने मान्छे शक्तिको हिसाबले कारवाही योग्य हुन्छ, त्यसले गर्दा तपाईँ कारवाही गर्छ। शक्तिमा कारवाही भनेको कारवाही योग्य छ भने मात्रै कारवाही हुन्छ। तर भूकम्प आएर तपाईँको कुनै ठुलो टेक्टोनिक पावरले, टेक्टोनिक टक्राउको कारणले गर्दा तपाईँको घर भत्क्यो भने त्यो जुन शक्तिले त्यो घर चाहिँ अहिले बालेन्द्रजीले जुन तपाईँको सुकुम्बासीको बस्ती उठाइदियो होइन, त्यो सरकार भन्ने ठाउँमा पुगेर हिजो बालेन्द्र शाह मेयर हुँदाखेरि त्यो सुकुम्बासीको घर भत्काउन सकेन।
यो भूकम्पसँगै दाँजिन्छ त्यो हत्याकाण्ड।
त्यो बेला एकछिन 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 मेयर हुँदाखेरि सुकुम्बासीको घर भत्काउन सकेन, तर प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री भनेर भनेको बेलामा घर भत्काउन सक्यो। किनभने शक्ति चाहिँ यति ओभरवेल्मिङ भयो बालेनको हातमा, यति ठुलो सुकुम्बासीभन्दा यति ठुलो शक्ति उसको हातमा आयो, सुकुम्बासीहरूले त्यो शक्तिलाई तपाईँको कारवाही गर्न सक्ने अवस्थामा भएन। हो, त्यस्तै जुन शक्तिले त्यो दरबार हत्याकाण्ड गराए त्यो शक्ति यति शक्तिशाली शक्तिहरू थियो कि अब त्यो शक्तिलाई नेपालको कुनै पनि तपाईँको नेपालको व्यवस्थाले र नेपालको कुनै पनि चिजले त्यो शक्तिलाई तपाईँको कारवाहीको दायराभित्र ल्याउनै सक्दैन।
त्यो बेला त फेरि
भनेपछि त्यो सानातिना कारवाही गरेर कुन अर्थ हुन्छ? त्यो त
होइन, जुन बेला आफै राजा, आफै प्रधानमन्त्री, संसद पनि आफै, त्यस बेला त एक हिसाबले भन्ने हो भने राजालाई त अदालतमा प्रश्न पनि उठाउन पाइँदैन थियो, न्यायालयभन्दा पनि माथि। त्योभन्दा ठुलो शक्ति संसारमा कुनै शासकसँग समकालीन विश्वमा थियो होला?
छ नि, सुपर पावर भनेको के हो त? विश्वको महाशक्तिहरू भने छ नि त, अमेरिकामा छ, चिनमा छ, बेजिङ सुपर पावर हो
कहाँ छ त्यस्तो देश? अमेरिकामा त छैन, चिनमा त मृत्युदण्ड दिइयो।
होइन?
चिनको भित्रको बेजिङभित्रको शक्ति आफैले त्यहाँको डोमेस्टिक शक्तिलाई कारवाही गर्न सक्छ, त्यो सम्भावना छ। तर अहिले अमेरिकाले जसरी तपाईँले अघि यो विषय अनौपचारिक लेभलमा यो प्रसङ्ग उठाउँछु भन्नुभएको थियो, अब त्यो कन्टेक्समा यो आइहाल्यो, सायद तपाईँको प्रश्न पनि आउँछ होला। अमेरिकाले इरानमाथि जुन सैन्य आक्रमण गर्यो, त्यो सैन्य आक्रमणमा अमेरिकी रिपोर्ट के छ भने इरानी प्रत्याक्रमणमा चिनिया इन्टेलिजेन्सको सहयोग रह्यो भन्ने छ, हैन। चिनियाले जुन सेटेलाइट इन्टेलिजेन्स गर्छ त्यसको सहयोग रह्यो भन्छ। त्यो डेटाहरू जुन छ त्यो चिनिया सेटेलाइटबाट
अमेरिकी आक्रमण विरुद्धको प्रतिरक्षा प्रणालीमा
मा चिनिया सहयोग भयो भन्ने अमेरिकाको भेरिफाइड इन्फर्मेसन छ, भेरिफाइड इन्फर्मेसन छ। तथापि चीन जस्तो महाशक्तिले अमेरिकालाई रोक्नको लागि आफ्नै सेना त्यहाँ पठाउन सकेन। त्यो शक्तिको ब्यालेन्स अफ पावर भन्छ कि, ब्यालेन्स अफ पावर भन्ने कुरा यस्तो हुन्छ कि, त्यसले गर्दाखेरि ब्यालेन्स अफ पावर जहिले पनि पावरको सवालमा हेरिन्छ।
त्यहाँ त भनियो, आधिकारिक रूपमै भनियो, अमेरिकाले चाहिँ आरोप लगायो या भन्यो, आधिकारिक दस्तावेजमै भन्यो इरानको प्रतिरक्षा प्रणालीमा चीनको साथ छ।
त्यसले गर्दा
तर नेपालमा न त्यस बेलाको चाहिँ सर्वशक्तिमान राजाले त्यो भने, न अब अहिले बालेन्द्र सरकार त्यही तहको त नभनौँ, उनका विरुद्ध अलिकति संसदीय समस्या पनि छ हैन, अदालतभन्दा माथि पनि छैनन्, तथापि यिनले प्रयास थालेका छन् अनुसन्धान गर्छु परिणाम ल्याउँछु भनेर। तर विगतमा त त्यो पनि भनिएन नि त, त्यहाँ त अमेरिकाले त भन्यो चीनको हात छ भनेर।
त्यसको एक्ज्याक्टली
यहाँ त तपाईँहरू जस्ता मान्छेले मात्रै भन्नुभएको छ इन्डिया अमेरिका भनिएको छ, सत्य त कहीँ पनि खोजिएको छैन या त्यो पुष्टि गर्ने प्रयास पनि गरिएको छैन।
होइन, हामीले पनि भनेको छैन, मैले त त्यो भनेकै छैन, होइन। तर कुरा चाहिँ के हो भनेदेखि यस्तो बेलामा यस्तो इतिहासको यस्ता घटनामा त्यो बेलाको टोटल हामीले मिडिया रिपोर्टदेखि सबै खालको रिपोर्टलाई हेऱ्यो भने अब त्यो बेला एउटै पात्र त्यो जुन छानबिन समितिले जुन रिपोर्ट बनाएको थियो त्यो रिपोर्टलाई नै सत्य हो भनेर प्रमाणित गर्नलाई सारा बीबीसी, सीएनएन लगायत भारतीय मिडियाहरूदेखि सबै त्यसमा केन्द्रित भए। त्यो किसिमको एउटा सर्वसम्मत बन्यो कि होइन। किन बन्यो? त्यो पनि राजनीति हो, त्यो पनि त्यो राजनीति हो। तर तपाईँको इतिहासको कुनै अर्को घटनाहरूमा चाहिँ तत्कालीन अवस्थामा एउटा रिपोर्ट, एउटा अनुसन्धान, एउटा रिपोर्टहरू बाहिर आए तापनि इतिहासको केही कालखण्डपछि एउटा अर्को रिपोर्टहरू बाहिर आउँछ। जस्तै नेपालमा पनि केही दरबार हत्याकाण्डको साक्षीहरू भनेर केही रिपोर्टहरू आए, होइन। वीरेन्द्रको एडिसी बनेका साथीहरूकै टेलिभिजनतिर अन्तर्वार्ताहरू आए। पछि यस्ता किसिमको यो होल सोधखोज भन्छ नि, सोधखोज गर्ने बिजनेस जुन छ, क्रियाकलाप हुन्छ, त्यो चलिरहन्छ। मैले खालि तपाईँलाई यति कुरो भन्न खोजिरहेको छु कि यस्ता कुरामा निर्णयात्मक कुरा गर्नु यदि कसैले गर्छ भने म चाहिँ त्यो गर्दैन, किनभने म एउटा आफ्नो विश्लेषणको एउटा क्रेडिबिलिटीको फ्रेमवर्कभन्दा बाहिर म जान्न। मैले गरेको विश्लेषणको माथि कसैले भोलि प्रश्न गर्यो भने त्यसको क्रेडिबिलिटी
अनि विश्लेषणको त कुनै निष्कर्षै निस्किएन नि त यहाँ त,
होइन। त्यही भएर त मैले यसको निष्कर्ष भनेकै यस्ता घटनाहरू, यस्ता चिजहरू अनसल्भ मिस्ट्रीको रूपमा इतिहासमा रहन्छ, त्यही हो निष्कर्ष।
यही हो,
यो कुरा चाहिँ निष्कर्ष हो,
नखोजौँ।
अनसल्भ मिस्ट्री हुन्छ। यो तपाईँलाई मैले नखोजे पनि अरूले फेरि आज यो संवाद
अनि फलानु हत्याको चाहिँ नि अभियुक्त 20 वर्ष पछाडि पक्राउ, फलानु हत्याको सन्दर्भमा ढिस्कानो चाहिँ नि पत्ता लाग्यो भन्ने कुराहरू चाहिँ सर्वसाधारणका उसमा लाग्छ। अब एउटा वीरेन्द्र नाम गरेका राजाको वंश हत्या भएको छ, त्यस पछाडि ज्ञानेन्द्र नाम गरेका राजा चाहिँ सत्तामा आएका छन्, अनि कित्ताकाट दुई पक्षमा भएको छ, ज्ञानेन्द्रको पक्ष कि वीरेन्द्रको पक्ष भन्ने। एका थरीले भन्छन् दिपेन्द्र हत्यारा हो, अर्का थरीले भन्छन् दिपेन्द्र हत्यारा होइन, अर्का थरीले भन्छन् को को थाहा छैन भनिरहँदाखेरि अब राज्यको निकायको यत्रो सुरक्षा निकाय छ, प्रहरी छ, यत्रो चाहिँ वैज्ञानिक विधिहरू छन्,
म अब तपाईँले भने अब तपाईँले भन्नुभएको जस्तो यसलाई तपाईँको यो एउटा तत्कालीन अवस्थामा
अहिले त मान्छे जीवित छन् नि त, घटना देख्ने सुन्ने।
होइन, तपाईँले भन्नुभएको जस्तो तत्कालीन अवस्थामा निर्धारण गरेको विधि विधान, कुनै पनि समाज कुनै पनि चिजको सञ्चालन गर्ने एउटा विधि विधान त छ, कानुन विधि विधान अनि छ। दरबार भन्ने कुराको पनि एउटा निर्धारण छ, त्यसमा अधिकार को हो, के हो, कसो व्यवस्थाको हो, एउटा चाहिँ छ त्यहाँ। त्यो अवस्थाबाट त्यो फ्रेमवर्कबाट तपाईँले चाहिँ जजमेन्ट गरेर निर्णय सुनाउने हो भने, त्यो अवस्थाबाट गर्ने हो भने दरबारको सवालमा सरकारभन्दा बढी जिम्मेवार त कोही पनि हुँदैन। तत्कालीन सरकार गिरिजाप्रसाद कोइरालाको सरकारभन्दा, किन दरबार संवैधानिक राजतन्त्र हो, उसको हातमा राजकाजको शक्ति छैन। र सरकारले होइन, लोकतान्त्रिक सरकार जुन जसले शक्ति तपाईँको कार्यकारिणी शक्ति लिएको हुन्छ, उसैको जिम्मेवारीभित्र हो दरबारको सुरक्षा गर्ने, संवैधानिक राजतन्त्रको राजाको सुरक्षा गर्ने। त्यो भएको हिसाब, त्यो हिसाबले तपाईँले भन्नेको हिसाबले हेर्ने हो भने त ज्ञानेन्द्र त यसमा कुनै पनि हिसाबले सम्बन्धित हुँदैन, किनभने उनी त जम्मा जम्मी एउटा के हो भनेदेखि तपाईँको अधिराज कुमार हो। महाराज धिराज नै त संवैधानिक भएर बसेको छ, शक्तिविहीन भएर एउटा संविधानद्वारा बाँधेर बसेको छ भने अधिराज कुमारको त कुनै पावरमा त कुनै हिसाब किताब हुँदैन। पावरफुल भनेको त प्राइम मिनिस्टर हो, काउन्सिल अफ मिनिस्ट्री हो। भनेपछि तपाईँको हिसाबले त सबभन्दा पहिला त्यो बेला पक्राउ पर्ने मान्छे त के हो भने गिरिजाप्रसाद कोइराला हो र उनका मन्त्रीमण्डलका चाहिँ साथीहरू, उनलाई पक्राउ गरेर अनि छानबिन गरिसकेपछि सत्य आउने भन्ने कुरा हो। तर त्यो हुन्छ त त्यो बेला हुन्छ, तपाईँ अनुमान गर्नुहुन्छ त्यो बेला त्यो सम्भव छ होइन?
पहिले त्यस बेलाका मन्त्रीहरू पक्राउ पर्नु पर्यो।
त्यसैले गर्दाखेरि विधिको अनुसार त उही हो नि जवाबदेही, जसले आफ्नो आफ्नो तपाईँको संवैधानिक राजाको बचाउन सक्दैन अनि ऊ कसरी त्यो देशको प्राइम मिनिस्टर हुनसक्छ त होइन? त्यो त हो। त्यसले गर्दा यस्ता कुरामा यो सबै शक्तिद्वारा निर्धारण भएको हुन्छ। यो सबै अनेक किसिमको हामी सिनेमाको भाषामा गिमिक्स भन्छौँ कि, सिनेमामा गिमिक्स भनेको सिनको बिचमा सिनहरूलाई अनेक तरिकाले दर्शकलाई अल्झाइराख्ने विभिन्न किसिमको घटना परिघटनाहरू देखाउँछ नि त, त्यस्तो बनिरहेको छ
अनि फेरि अनि त्यही गिरिजाले चाहिँ कुनै समय माओवाद विरुद्ध सेना परिचालन गर्न खोज्दाखेरि तत्कालीन राजा वीरेन्द्रले नमानेको भन्ने कुरा पनि आएको छ। यसर्थ त तपाईँको सुरक्षाको जिम्मा त पुरै राजाको हातमा रहेछ नि त। सेना देशको राष्ट्रिय सुरक्षाको पहरेदार सेना, अनि त्यो सेना सम्पूर्ण रूपमा राजाको निजी सेना रहेछ, चटपटाउँदो पनि रहेनछ राजाले अनुमति नदिएसम्म।
भन्ने पनि छ। भनेपछि अघि अब त्यसको पनि त फेरि संवैधानिक दायरा छ।
यो त पुष्टि भएको कुरा हो नि भन्ने पनि छ र।
तत्कालीन दरबारको तर्क के छ भने सेना परिचालन परमाधिपति, सेनाको परमाधिपति राजाको निर्देशनबाट आदेशबाट हुन्छ, तर राजालाई सेना परिचालनको लागि आदेश गर्नको लागि सिफारिस गर्ने काम चाहिँ मन्त्रीमण्डलको हुन्छ र मन्त्रीमण्डलले त्यो सिफारिस गर्नुभन्दा अगाडि सैन्य नियमअनुसार, सुरक्षा नेपालको आन्तरिक सुरक्षाको नियमअनुसार र सैन्य कानुनअनुसार चाहिँ सेना परिचालन किन गर्नुपर्ने भन्ने कारणसहित गर्नुपर्ने हुन्छ। त्यो कारण पर्याप्त नभएको हुनाले प्रधानमन्त्रीले स्वेच्छाले आफ्नो लहटमा आफ्नो एकल स्वेच्छाले मन्त्री परिषदले गरेको सिफारिस राजाले संविधान त पनि राजाले त्यो सिफारिस चाहिँ तपाईँको कार्यान्वयनको लागि आदेश दिन नपर्ने अवस्था देखेको हुँदा यो त भनेपछि त विधानमा त सबै कुरो मिलाएको थियो, तर भित्र त फेरि राजा र प्रधानमन्त्रीको बिचको शक्ति सङ्घर्ष भन्ने कुरो त अनदेखा रूपमा त छ फेरि, त्यो त तपाईँ र मलाई पनि थाहा छ। तर फेरि शासन भनेको यसरी चल्छ, शक्तिको सङ्घर्ष अनदेखा रूपमा भइराखेको हुन्छ, बाहिर फेरि दुनियाँले देखाउनलाई फेरि एउटा चिज पनि बनाइराख्नुपर्ने हुन्छ। यो double standard of political life, पोलिटिसियनहरू संसारका राजनीतिज्ञहरू हजारौँ वर्षदेखि स्वयं भगवान् कृष्ण समेत उनी पनि राजनीतिज्ञ हो नि त महाभारतको कथामा होइन, उनी समेत डबल स्ट्यान्डर्डमा जीवन बाँच्दा बाँच्दा हैरान भएर जीवनको अन्तिम कालमा उनले समेत यो राजनीतिमा मेरै वंश चाहिँ खत्तम होस् भनेर यदुवंशीलाई नाश गराउनलाई उनले आफैले पनि भूमिका खेले भन्छ नि। यस्ता कथा किन भनेको होला भनेदेखि राजनीति नै यस्तो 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 जटिल विषय हो जुन विषयमा साधारणतया साधारण मान्छे, साधारण ब्रेन, साधारण हिम्मत, साधारण साहस, साधारण आकाङ्क्षा भएको मान्छे यसमा आउन सक्दैन भनेर भने हो।
हस्, अर्को भेटमा इरान, इजरायल र अमेरिका सन्दर्भमा छलफल गरौँ ल। आज अलि लामो पनि भयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूले पनि अवसर दिनुभयो, त्यसको लागि धन्यवाद छ। Thank you.